कहाँ गइस् कान्छी, तँ मलाई छोडेर कहाँ गइस्, कहाँ गइस् के? म खोज्दा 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 खोज्दा
विदेशबाट श्रीमान घर आइपुग्दा श्रीमतीलाई यस्तो अवस्थामा भेटिसकेपछि श्रीमान बेहोस। हेर्नुहोस् अवस्था यस्तो छ, अहिले भर्खर मात्रै आइपुगेको हामी यस्तो अवस्थामा चाहिँ कस्तो अवस्थामा छ यो तपाईँलाई देखाउँदैछु।
यो कोठामा के भइरहेछ?
हेर्नुहोस् यस्तो अवस्थामा हेर्नुहोस्,
लडीबडी गरिरहेछ, छटपट, पुरै छटपट।
छटपट पुरै छटपटिराख्नु भएको छ।
ऊ खुट्टा आमामा छटपट, हेर्नु त भाइ, छटपट नगर्नु।
हेर्नुहोस् हेर्नुहोस्,
अब हामी आइपुग्यौँ।
हामीलाई फोन मार्फत चाहिँ चाँडै आउनु चाँडै आउनु भनेर यस्तो अवस्थामा छ भनिसकेपछि हामी 81 रुमभित्र पसिसकेका छौँ। यो दृश्य देखाएको छौँ हामी।
लु भाइलाई एकछिन बाहिर बोलाउनु न, बाहिर जाउँ न भाइ, बाहिर जाउँ, बाहिर जाउँ भाइ।
एकछिन बाहिर जान सक्नुहुन्छ?
म सक्दिनँ।
हेर्नुहोस्, सक्नु जाउँ न।
सक्छ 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 सक्छ। त्यो भेष कसको त्यो?
ए मेरो बुढीको भेष हो।
आमामा भेषमा फोटो रहेछ त।
यो तपाईँ श्रीमतीको भेष, यो फोटो कसको?
मेरो बुढीको।
हेर्नुहोस्, आफ्नो श्रीमतीको फोटो छातीमा राखेर हेर्नुहोस् यस्तो अवस्था भइसकेको छ श्रीमान।
बुढीकै हो। आमामा भेषमा
हेर्नुहोस् कसले चाहिँ श्रीमतीलाई उडायो त? पक्कै पनि त्यो मान्छे केही भइहाल्यो भने कानुनले छाड्ने छैन। हेर्नुहोस् यस्तो श्रीमतीको यादमा तडपी तडपी हेर्नुहोस् यहाँनिर बहुला बनाइसक्यो। एउटा गाना छ नि, हेर्नुहोस्
भाइ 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 एकछिन बाहिर जाउँ, एकछिन बाहिर जाउँ, साह्रै छटपटी गरेर।
बेहुला
हेर्नुहोस् एउटा गानाको आधारित भइसक्यो उहाँको जीवनमा।
लु लु बाहिर जाउँ, बाहिर जाउँ, बाहिर जाउँ।
के पो
बेहुला बनाउँछु
बेहुला बनाउँछु भन्नेले आज बहुला बनाइसकेको छ। हेर्नुहोस् एकछिन जाउँ न ल बाहिर,
म सक्दिनँ,
सक्नुहुन्न अब के गर्नु यार, दिमाग खराब भयो त।
होइन, जसरी पनि जसरी पनि जानुपर्छ। एकछिन कुरा गरौँ भाइ, एकछिन कुरा गरौँ है,
ल एकछिन कुरा गरौँ त ल, खोइ
म सक्दिनँ,
एकछिन कुरा गरौँ। लु बिस्तारै उठाउनु उठाउनु उठाउनु,
उठाउनु,
नै सक्दिनँ, म हिँड्नु
उठाउनु बिस्तारै बिस्तारै।
म पक्रेर जान्छु, पक्रिन्छु खै।
म सक्दिनँ, म नजाने, यत्तिकै बस्ने।
होइन होइन, आउनु आउनु भाइ, आऊ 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 भाइ।
नै म सक्दिनँ, नै म सक्दिनँ, म यत्तिकै तडपेर बस्छु। मलाई गाह्रो बनाएको छ यिनीहरूले, मलाई पागल बनायो।
अनि यसो त मान्छे त डिप्रेसनमा गइहाल्छ नि।
लु लु लु, एकछिन भयो नि बाहिर जाउँ।
म जाँदिनँ, सक्दिनँ,
ल हामी भनौँ न अब सबै मिलेर ल।
ल जाउँ जाउँ भाइ, जाउँ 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 भाइ।
नै सक्दिनँ,
तपाईँको श्रीमती जसरी पनि खोजिन्छ क्या, टेन्सन नगर्नु है,
टेन्सन नगर्नु, तपाईँको श्रीमती आकाशमा लुक्यो भने हामी ड्रोन लाउनेछौँ, पतालमा लुक्यो भने हामी जेसिबी लाएर खन्नेछौँ। टेन्सन नगर्नु, त्यतिसम्म तपाईँलाई हामी तपाईँको श्रीमती खोज्नुमा तपाईँलाई हामी यो गर्नेछौँ, के अरे सहायता दिनेछौँ।
सहयोग गर्नेछौँ। ल ल ल ल भाइ, आउनु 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 न, आउनु प्लिज आउनु।
म सक्दिनँ, म सक्दिनँ,
हुन्छ हुन्छ, आउनु।
अनि एकछिन यतिकै बोल्नुहोस् ल।
म सक्दिनँ हिँड्नलाई, म हिँड्न सक्दिनँ।
तपाईँको श्रीमतीलाई त्यति माया गर्नुहुन्थ्यो तपाईँले है?
हजुर, म यति धेरै माया गर्छु मेरो बुढीलाई, उसको लागि भनेर मैले यो पागल बनायो मलाई, म
हजुर हजुर,
ल
पागल बनायो तपाईँलाई।
पागल बनायो।
हेर्नुहोस् यस्तो पानी बिनाको माछा चाहिँ छटपटिरहेको छ। हेर्नुहोस्
आउनु न भाइ, आउनु। लु एकैछिन एकैछिन हिँड्नु त, एकैछिन हिँड्नु हिँड्नु हिँड्नु।
म सक्दिनँ।
उहाँलाई यस्तो भएको छ कि हेर्नुहोस्, पक्कै पनि उहाँलाई हामी एकछिनपछि फ्रेस बनाएर उहाँको कुराकानी राख्नेछौँ। आखिर श्रीमतीले कहिले किन कसरी छोडेर गएको रहेछ, कहाँ गएको रहेछ, यो सम्पूर्ण कुरा तपाईँलाई राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हे तडपिरहेको छ।
कहाँ गइस् कान्छी, तँ मलाई छोडेर कहाँ गइस्, कहाँ गइस् के? म खोज्दा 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 पागल भइसकिसक्यो, मेरो दिमागले केही कामै गरेको छैन।
पक्कै पनि दर्शकवृन्द, बेहुला बनाउँछु भन्थे तर
नाम लिँदै परमिसा।
प्रतीक्षा कहाँ गइस् त बुढी, प्रतीक्षा कहाँ गइस् त बुढी, मलाई एक्लै किन पारेको?
आज बहुला बनाएको छ।
मेरो छोरो लगेर मलाई एक्लै बनाइस् त पनि गइस्।
यस्तो कसैको जीवनमा पनि घटेको छैन। हेर्नुहोस् आज उहाँले भावुक बनाइरहेको छ हामीलाई। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, उहाँको सत्य कहानी।
मेरो दिमागै पागल भइसकिसके म। मेरो नानी कहाँनिर छ अहिले? मेरो छोरो के गर्दैछ भन्। विदेश हुँदा पनि म छोरोलाई एक दिन हेर्नु पाइनँ भने के हुन्छ तँलाई थाहा नै छ।
त्यो त्यो लुगा बुढीकै हो?
यो बुढीको यो लुगा
हेर्नुहोस्
छोड्नुहुन्न?
छोड्दिनँ म।
दर्शकबिन,
त्यो लुगा किन नछोड्नु भएको?
नै बुढीको माया लाग्छ त।
तस्बिर आफै बोल्छ। श्रीमतीको कपडा मात्रै रह्यो, शरीर अर्कैले लगेर गइगयो। हेर्नुहोस्, हेर्नुहोस् आफ्नो श्रीमतीको। पक्कै पनि यो भिडियोले यो जानकारी गराउँछ।
उसले बौला बनाइदियो।
हेर्दा हेर्दै अर्काकै भइगयो, निष्ठुरीले छाडेर गइगयो गइगयो, हेर्दा हेर्दै अर्काकै भइगयो।
मात्र लुगा बाँकी रह्यो,
पक्कै पनि मात्र लुगा बाँकी रह्यो, त्यही पनि आफ्नो
बेहुला बनाउँछु भनेको।
बेहुला बनायो।
श्रीमतीको लुगा काँधमा राखेर ती श्रीमतीको गन्ध सुँग्दै उहाँ रोइरहेको छ। पक्कै पनि गन्ध त आउँछ होला त्यो यादमा।
गन्ध त आउँछ भाइ श्रीमतीको त्यो लुगामा।
धुको छ, कप साबुनको आउँछ सर।
कस्तो अचम्म हेर्नुहोस्, कस्तो अचम्म छक्क पर्ने भिडियो हेर्नुहोस्। आकाशको बादल माथिबाट आए, पत्तालबाट भागे। हेर्नुहोस् दर्शकवृन्द, एकदमै अचम्म खालको भिडियो लिएर तपाईँहरू सामु हामी उपस्थित भइसकेका छौँ। आकाशको बादलबाट आए, पत्तालबाट भागे। हेर्नुहोस्, श्रीमान भने विदेशबाट प्लेनबाट आए, श्रीमती त बाइकबाट भागे, फरार भए। हेर्नुहोस्, श्रीमान आउने खबर सुन्न बित्तिकै यसरी किन भागे श्रीमती, त्यो पनि बच्चासँग, होइन?
हजुर, बच्चासँगै गयो।
नमस्ते, हजुरको नाम?
नमस्कार सर, मेरो नाम लालबहादुर माझी।
हजुर,
म विदेशबाट आएको थिएँ। आउँदा आउँदै ऊ कहाँ गयो गयो अत्तापत्ता केही थाहा छैन होइन, उसको अत्तापत्ता केही थाहा छैन।
आमामा,
मैले कति खोजेँ, कहाँ कहाँ खोजिनँ मैले। यहाँदेखि धाएर बाटोमा सुतेँ होला एक दिन, बाटोमा पनि सुतेँ सर।
बाटोमै सुत्नुभयो? कस्तो ठाउँमा सुत्नुभयो?
म बाटोमा यस्तै अब सानो ठाउँ थियो गल्ली, गल्लीमै त्यहाँनिर सुतेँ म।
बाबा,
एक रात सुतेँ मैले, कटाएँ मैले बसेर होइन।
हजुर,
मलाई यति दुःख दियो, त्यसलाई मैले हर चिज माया दिएको थिएँ। मैले त्यसलाई केही माया थिइनँ, सिर्फ मलाई माया दे, मेरो छोरा दे, मलाई केही चाहिएको थिएन। तर छोरो नलगिदिनु पर्थ्यो उसले, छोरो लगेर गयो, गए पनि ऊ जानु पर्थ्यो, एक्लै गएको भए हुन्थ्यो।
हो हो हो।
तर मेरो छोरालाई चाहिँ नलगिदिनु पर्थ्यो कि उसले। यति मलाई दुःख दिएको छ, यति दुःख दिएको छ मलाई। म पागल भएर न मर्नु न बाँच्नु बनाएको छ। न छोरो पाइनँ भने न म मर्नु नसक्छु न बाँच्न सक्छु। मेरो स्थिति यति गम्भीर बनाएको छ बुढीले। उसको लागि मैले यति माया गरेँ, जति पनि मैले काम गरेँ विदेशमा, जति कमाएँ मैले उसकै लागि मैले कमाएको। छोरो, मेरो छोरोको लागि र बुढीको लागि कमाएँ, खुवाएँ उनीहरूलाई, घुमाएँ, जति जे गरेँ उनीहरूको लागि मैले गरेको। तर उनीहरूले मेरो भावनालाई बुझेन होइन। के कारणले मैले के गरेको थिएँ र यत्रो वर्ष, 11 वर्ष भयो बिहे गरेको, 11 वर्षमा पनि मैले एक झापड पनि हिर्काएको थिइनँ होइन। तर मलाई मेरो मनको कुरा केही नबुझिकन उसले थपक्कसँगले मलाई छोडेर गयो होइन। के कारण होला त्यसलाई छोडेर जानलाई मलाई, म त्यो भन्न चाहन्छु।
श्रीमतीको नाम के हो?
श्रीमतीको नाम प्रतीक्षा माझी, छोरोको नाम पवन माझी हो।
हजुर, कति वर्षको श्रीमती?
श्रीमती 25 वर्ष पुग्यो।
ए, भर्खरको 25 वर्ष छ नि त।
हजुर, 25 वर्ष पुग्यो।
तपाईँ विदेश जानुभएको चाहिँ कति वर्ष भएको थियो?
म विदेश वर्ष बसेको 3 वर्ष बसेर साउदी बसेर म आएर फेरि दुबई म हिँडेको थिएँ।
हजुर
दुबई हिँडेर फेरि म दुबई पनि धेरै बसेको थिइनँ, त्यही 3 महिना बसेँ होला दुबई। त्यही यस्तो केही हुन्छ भनेर म इमर्जेन्सी छुट्टीमा पनि आएँ। अलिकति बिमारी पनि छु म, मलाई अब अलिकति भनौँ न पाइल्स पनि भइरहेछ होइन।
हजुर हजुर।
त्यही भएर पनि म आएको, कम्पनीलाई पनि भनेर यताउति म जान्छु भनेर छुट्टी लेटरहरू पेपरहरू मागेँ कम्पनी।
श्रीमती र छोरालाई भेट्नको लागि, आमा बुवालाई भेट्नको लागि
आमा बुवालाई भेट्नलाई म आएँ, तर घरमा हेर्छु छैन बुढी, कता गयो के गर्यो केही अत्तापत्ता छैन। अझैसम्म पनि कति बाटोमा हिँडेँ, कति खोजेँ पनि भेटेन।
यो कपडा बोकिराख्नु भएको छ नि यहाँनिर, यो चाहिँ किन बोक्नु भएको?
हजुर, यो बुढी श्रीमतीको यादमा सर बोकेको, या अब के गर्नु, अब म बौलाएर बुढीको हो, अब के गर्नु, बौलाएर हिँड्दैछु।
कसको कपडा? तपाईँकै हो?
अब कहाँ कहिले कहाँ पुग्छु मलाई नै थाहा छैन। अब म अब यस्तो बिजोग, म बेहोसीमा छु, म कहाँ छु कहाँनिर, अब यादमा म पुरा अब बौला भएर हिँडिरहेको छु।
अहिले बेहोसीमा छ हुनुहुन्छ। श्रीमतीको यादले
कहाँनिर छु म, अब कहाँ हिँड्छु मलाई पनि केही कुरा थाहा नै हुँदैन।
थाहै हुँदैन, डिप्रेसनमा परिसक्नुभयो,
म आधी डिप्रेसन गइसकिसकेको छ, मलाई केही थाहा छैन। अब म कहाँनिर हिँड्ने हो, के गर्ने हो, कहाँनिर खोज्नु जानुपर्ने हो। अब बाटो बाटो सुतायो, कति दिन सुतेँ म, बोक बोकै खाना पनि खाएको छैन।
भोक भोकै हिँड्नुभयो।
अब खाना पनि खाएको छैन, केही खाएको छैन। उसले मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ, मलाई सोचेर नसोच्नेसम्म मलाई दुःख दियो होइन। तर ऊ गए पनि मेरो छोरो देओस् मलाई होइन, म चाहिँ खुसी छु, जाओस् ऊ खुसी होस् होइन, ऊ खुसी भएकै म हेर्न चाहन्छु।
हजुर,
तर मेरो छोरो मलाई दियोस्। छोरोलाई लगेर गयो भने काहीँ म केही भयो भने तिमीले के गर्छौ होला मेरो छोरोलाई, म त्यो भन्न चाहन्छु धेरैभन्दा धेरै पनि। किनकि
के लाग्छ तपाईँलाई श्रीमती कि कसैले नै लगेर गयो कि होइन, कसैसँग मायाजालमा फसियो कि या कतै काम खोज्नु गयो कि, के लाग्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ उसले कामसाम केही पनि भनेन, डाइरेक्ट यहाँ म थिइनँ घरमा, दिदीहरूलाई भन्नुभएछ कान्छा म त हिँडेँ भनेर कान्छालाई भनिदिनु, म त हिँडेको, अब म पहिला गएको त्यही मधेसीसित, पहिल्यै गएको अरे, त्यही मधेसीसित गएको अरे भनेर भन्यो उसले मलाई होइन।
ए पहिल्यै गएको भन। आमामामा,
मलाई त सुनिनँ, यता दिदीहरूलाई भन्नुभएको थियो। अनि म पनि त्यतिखेर बौलाएर हिँडेर इटरी गएँ, इटरी गाडीमा खोज्दै खोज्दै इटरी दमक धाएँ, तर भेटेन मैले। त्यहाँनिर भेटेर मैले पक्रिन्छु कि त्यसलाई भनेर कुदेँ, तर भेटेन। ऊ कहाँ पुगिसकेको रहेछ, कहाँ पुगेर मलाई त फोन गरेन, गाउँमा दिदीहरूलाई फोन गर्नुभयो रहेछ, तर पनि भेटेन। मैले खोजेँ, कति खोजेँ, हिँडेँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा, यहाँबाट चाहिँ घरबाट चाहिँ बाइकबाट गएको भन्दै हुनुहुन्थ्यो, बाइकैबाट गएको हो त?
बाइकबाट गयो भनेर भन्नु, यहाँ अब गाउँतिर यसो दिदीहरूले देख्नुभयो अरे भन्नुहुन्थ्यो अब होइन, बाइकमा गएको अब होइन, अब त्यो मधेसीसित अब मैले देखिनँ उसलाई होइन अझसम्म पनि।
यहाँ कसले देख्नु भएछ यहाँ गएको? त्यो केटाले लिएर गएको यहाँ स्थानीय बासीले पनि देख्नु भएछ?
अब देख्नुभयो अरे भन्ने, यहाँ देख्नु भएन यहाँ बासिन्दाहरूले त, यो बाहिर बाहिरैबाट गएको अरे।
कस्तो थियो? हजुर, अनि बाइकमा यहाँ आएको थियो, बाइकबाट गएको भनेर चाहिँ कसले भन्यो?
यो म चाहिँ सिमरा मैले यहाँ उहाँ इटरीमा मैले सुनेको, इटरीकोमा होटेलमा भनेको थियो, बाइकमा आएको थियो। अनि त्यहाँदेखि पनि उहाँ सिमरा पुगेको थिएँ म, बौलाएर सिमरा पुगेँ, म बौलाएर सिमरा पुगेँ।
बौलाउनु भयो तपाईँ?
त्यहाँ सिमरामा पनि चौकी अगाडि सरहरूलाई गुहार मागेँ, सर मेरो बुढी यसरी हरायो, हजुरहरूले खोजिदिनु पर्यो भनेर मैले गुहारेँ। प्लस राति 1 बजी राति पुगेको थिएँ म त्यहाँनिर।
हजुर,
अब पुगेको थिएँ, अब सुत्ने ठाउँ पनि थिएन। अब सरहरूले जाऊ बाहिरतिर भन्नुभयो, अनि बाहिरतिर गएर त्यहाँनिर बाटोमा अब भनौँ न, अब त्यो केही थिएन, आफूसित एउटा लुगा थियो, त्यही लुगाको भरमा सुतेँ म, बाटोमा सुतेँ। अब खोज्दै हिँडेँ, कति हिँडेँ, तर अब भेटिनँ मैले त्यहाँनिर पनि। अब फर्केँ म घरतिर, अब केही गरौँला भनेर घरतिरै मिडियामा भनेर हुन्छ कि के गरेर हुन्छ, मैले अब मेरो बुढीलाई पाउनु पर्यो, छोरालाई पाउनु पर्यो, जसरी भए नि अब निकालिदिनु हुन्छ होला सरहरूलाई मैले भनेर म यतिसम्म अब रुएँ। म कति रुएँ रुएँ मलाई नै थाहा छ। म रातभरि रुन्छु, दिनभरि रुन्छ म रुँदा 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 मैले अझैसम्म पनि तिनीहरूलाई मैले केही मागेको थिइनँ, मैले केही भनेको पनि थिइनँ, मैले गाली पनि गरेको थिइनँ। बेलुका दिन खाना पकाउनु सक्दिनँ भन्यो, मेडिकल गर्नु गएको थिएँ, विदेश जान्छु भनेर, ल जा न त मेडिकल गर्नु भनेर इटरी पठाएँ। इटरी गयो, आयो इटरीबाट, बेलुका खाना पकाउनु सक्दिनँ कान्छा भन्यो, खाना पकाएँ, सब्जी पकाएँ, सबै गरेँ मैले। अनि अब म अनि सबै गरेँ, खानासाना सब्जी सबै पकाएर उनीहरूलाई खुवाएँ पनि होइन, खुवाइ पियाएँ सबै गरेँ मैले, भेटेन। खुवाइ पियाइ गरेँ, सबै थोक गरेँ मैले, सुत्यो, बुढाबुढीसँगै सुत्यो। बेलुका बिहान सर उठ्यो, म चियासिया बनाएँ, खाएँ। उसलाई पनि राखिदिएको थिएँ चियासिया बनाएर होइन। ऊ अब बाहिर बाहिर अब कतिखेर उसको उठ्ने भनेको 8-9 बजी हो। अब काम उसले गर्दैन पनि, उसलाई म काम पनि लाउँदिनँ। मैले सिर्फ रानी बनाएर सजाएर राखेको उसलाई मैले काम भनेको अझसम्म घरमा खाना र मेरो छोरोलाई बाहेक बोर्डिङ पठाइदेऊ, त्यति मात्रै उसलाई मैले भनेको।
रानी बनाएर सजाएर राख्नुभएको थियो।
उसलाई मैले त्यहाँभन्दा अरू कुनै टर्चर पनि,
म तपाईँलाई सोध्न चाहेँ, तपाईँ विदेशमा हुँदाखेरि तपाईँ उहाँसँग फोनमा तपाईँहरूको झगडा पर्थ्यो पर्दैन थियो?
झगडा त उसले मसित जतिखेर पनि गर्थ्यो।
गर्ने के भन्दै झगडा गर्ने?
अब घरिघरि अब उसले रक्सी खान्थ्यो अलिअलि, अब त्यही कारणले पनि मैले रक्सी नखा, रक्सी नखा, यत्रो बच्चा छेस् किन खान्छेस्, तेरो यत्रो बच्चा मान्छेले खानु हुँदैन, शरीरमा रोग लाग्छ, रक्सी भनेको राम्रो जिनिस होइन भनेर मैले उसलाई बारम्बार सम्झाउँदा पनि कति खान्थ्यो, कति खान्थ्यो।
हजुर, तपाईँ विदेशमा कार्यरत हुँदाखेरि तपाईँको श्रीमतीले नेपाल आउनु चाँडै छिटो आउनु भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
मलाई उसले भन्थेन, मलाई आउनु पर्दैन, बस्नु त्यहीँनिर बस्नु, कमाउनु होइन बस्नु भन्थ्यो। तर यता कमाउँदै गएँ, ऊ कतातिर घुम्दै गयो।
अब आफूलाई बिजोग बनाएर हिँड्यो। अब के गर्नु मैले?
तपाईँहरूको माघी विवाह हो कि भागी विवाह हो तपाईँको?
हाम्रो माघी बिहा पनि होइन, भागी बिहा पनि होइन, लभ म्यारिज हो। लभ म्यारिज भएर मागेर लिएको बिहा हो।
पहिला चाहिँ लभ परेको है?
लभ परेको।
लभ परेको मान्छेले यतिसम्म धोका दिन्छ भन्ने तपाईँले पहिला लागेको थियो कि थिएन?
मलाई लागेको थिएन। यति धेरै लभ परिरहेको थियो, यति धेरै बोलिन्थ्यो। हामीहरू राति बिहान 8 बजीदेखि, ए बेलुका 8 बजीदेखि बिहानसम्म बोलिन्थ्यो फोनमा, त्यति धेरै बोलिन्थ्यो।
त्यो फोनमा बोलेको चाहिँ त्यो अतीतका दिनहरू होइन, त्यो सम्झना चाहिँ कहिल्यै नबिर्सिने कुराहरू के के बोल्नुभएको थियो?
बोलेको थिएँ, कान्छा तिमी मलाई कहिले पनि छोड्दिनँ, तिमी म बरु म मर्छु तर तिमीलाई म छोड्दिनँ तिम्रो लागि भन्थ्यो।
आमामामा
बरु म मरेँ भने पनि म तँलाई सताउनलाई भूत बनेर आउँछु, म छोड्दिनँ भन्थ्यो उसले मलाई होइन।
बाबा,
तर त्यो उसले पुरा गरेन होइन।
त्यस्तो अजम्बरी माया गर्ने मान्छेले आज एक्कासी छोडेर जाँदा जसको आँखाबाट पनि आँसु झर्छ नि होइन?
झर्छ सर, झर्छ, आँसु झरेर मेरो यहाँ म अब स्थिति नै मेरो भनौँ न कमजोर भइसकिसकेको छ कि। त्यही माथि अब बिमारी छु, उसलाई थाहा छ म बिमारी छु भनेर, तर पनि उसले बुझेन मेरो मनको कुरा होइन।
पक्कै पनि तपाईँको आँखाहरू पनि रसाइरहेको अहिले देखिन्छ।
छ धेरै समय आँखा छ, कति रुनु मन लागिरहेछ उसको,
उहाँको सम्झनामा रुनु मन परिरहेछ अहिले है? रात दिन है जतिखेर पनि रुनु मन लाग्छ।
रुनु मन लाग्छ नि सर। यति धेरै माया गरेको मान्छेले एक्कासी मलाई छोडेर जाँदाखेरि होइन मन दुख्छ नि हो जसको पनि। अब मैले अझैसम्म ल एक झापड हानेको भए पो अँ भन्नु, मैले अझैसम्म बिहे गरेँ, यत्रो यत्रो वर्ष बिहे गरेँ, यत्रो वर्षमा बिहे गर्दा पनि उसलाई मैले एक झापड हानेको छैन। बरु मैले बरु पिटाइ खाएँ उसको हातको है, तर मैले उसलाई अझैसम्म एक वचनले पनि हात फर्काएन मैले होइन। उसको लागि मैले के गरिनँ, सब थोक गरेँ मैले। उसलाई जे भन्यो त्यही किनिदिएँ, जे भन्यो त्यही लगाइदिएँ, जे भन्यो जे खान्छु भन्यो खाना अब खाँदैन थियो घरमा पनि होइन, लु बाहिर खान्छु भन्यो बाहिरै लु खा नि त भनेर खुवाएँ। अब उसको फेभरेट भनेको थुक्पा थियो होइन। अब थुक्पा भनेको अब यति धेरै खान्छ उसले, थुक्पा भनेपछि बरु भातै नखाने के, थुक्पा साह्रै थुक्पा खान्थ्यो उसले।
अब्बा खाने सधैँ थुक्पा खुवाउनुहुन्थ्यो।
अब मैले चाहिँ भन्छु लु तिमीहरू थुक्पा खा, म चाहिँ अब खान्न, म किनकि अब थुक्पा त्यति मन पर्दैन, मेरो लागि अलिकति खाना बनाइदिनु, तिमीहरू थुक्पा खाऊ आमा छोरो भनेर मैले भन्थेँ उनीहरूलाई। उनीहरू खान्थ्यो, जहिले खान्थ्यो, डेली खान्थ्यो।
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती कसैले लगेकै हो या लगेको होइन जस्तो लाग्छ? आफ्नो मनबाट भन्नुहोस् अहिले।
मलाई चाहिँ यसो विचार गर्दा चाहिँ कसैले लगेकै होला, केही भनेर लगेको होला। मेरो बुढी यति सजिलो जाने मान्छे त होइन ऊ होइन, कसैले केही गरेर केही भनेर लग्यो होला होइन।
जस्तै तपाईँको श्रीमती कसैले लगेकै हो भने होइन, मायाजालमा फसाएकै हो भने भोलि गएर त यो भिडियोले त जति लुकेर बसे पनि पत्तो लागिहाल्छ। त्यस ठाउँबाट कुन ठाउँमा छ हामीले फोन गरेर बोलाइहाल्छन् यो ठाउँमा छ भनेर। हामी गएर चाहिँ बिहानको राति गएर रङ्गे हात समात्यौँ प्रहरी प्रशासनसँग गएर होइन।
हजुर
यदि दुईजना जोडी भेट्टाइयो भने तपाईँको श्रीमतीलाई स्वीकारेर ल्याउने कि नल्याउने?
होइन, श्रीमती त म स्वीकार्न सक्दिनँ होइन। मेरो छोरोलाई त मैले राख्ने हो। म छोरो भएन भने मलाई बाँच्न पनि गाह्रो हुन्छ, किनकि मलाई मेरो छोरो मलाई जुन हालतमा पनि चाहियो। मेरो छोरो चाहिँ मलाई जुन हालतमा पनि चाहियो, किनकि मैले त्यसको लागि भनेर यति मेहनत गरेर, यति सोचेर, यति यति मैले सोचेको छु मेरो छोरोको लागि। मैले मेरो छोरोको लागि मात्रै धेरै सोचेको छ कि बरु मलाई बुढीले छोडेर गयो मलाई टेन्सन छैन, तर मलाई छोरोले, म छोरो छोड्न सक्दै सक्दिनँ, एक मनले पनि म छोरोलाई छोड्न सक्दै सक्दिनँ। म किनकि छोरो छोड्यो भने म पागल भएर हिँड्छु होला, के हुन्छु मलाई नै आफैलाई थाहा छैन।
पक्कै पनि हेर्नुहोस् दर्शकबिन, उहाँको आँखाबाट आँसु झरिरहेको छ, हृदय रोइरहेको छ है। मनभित्रको हृदय कसले बुझ्छ? पक्कै पनि बुझ्ने भनेको ती साँचो माया गरेको श्रीमतीले हो। तर ती श्रीमतीले नै यसरी छोडेर गएपछि पक्कै पनि उहाँको मनमा के बिजिरहेको होला अहिले? यति माया गर्ने, अब जति माया लाउनु थियो लगाइसक्नुभयो, जति माया दिने थियो दिइसक्नुभयो, अन्त्यमा धोका दियो। त्यस कारणले श्रीमतीलाई चाहिँ स्वीकार्नुहुन्न।
म स्वीकार्दिनँ। मैले यति धेरै माया गरेको थिएँ कि त्यसको लागि
हेर्नुहोस् दर्शक, रुन थाल्नुभयो उहाँ चाहिँ आफ्नो श्रीमतीलाई सम्झेर।
रुएर कति के गरिनँ मैले, तर त्यसले मलाई रुवाएरै छोड्यो।
हेर्नुहोस्,
कति रुवायो मलाई।
यस्तो कसैको पनि नहोस्। हेर्नुहोस्, उहाँको जिन्दगीमा जस्तो यस्तो ठुलो वज्रपात परेको छ नि,
मैले माया यति धेरै गरेको थिएँ उसको लागि, तर मेरो मनको पीडाहरू बुझेन, तर मलाई छोडेर गयो। तर मेरो छोरोलाई चाहिँ छोड्नु नलग्नु पर्थ्यो।
पक्कै पनि दर्शकवृन्द मेरै आँखा रसाइसकेको छ।
मैले बाँच्ने बाटो मेरो छोरोलाई बनाएको थिएँ।
किनकि हजुर
ऊ जहाँसुकै जाओस् मलाई टेन्सन छैन, तर मेरो छोरो चाहिँ उसले जुन हालतमा हुन्छ होइन, मलाई ल्याइदियोस्, मलाई मेरो छोरो दियोस्, ऊ खुसी होस्, जोसित जाओस् जे गरोस् मलाई केही मतलब छैन, तर मेरो छोरोलाई उसले कहीँबाट पनि जे गरेर हुन्छ मलाई ल्याइदियोस्, त्यति नै म चाहन्छु। किनकि मैले यति धेरै माया गरेको छु मेरो छोरोलाई। मेरो छोरोको लागि म पाएन भने म के गर्नु, सुसाइड पनि गर्न सक्छु। किनकि म छोरोकै लागि भनेर यत्रो दिन यत्रो समय मैले मेहनत गरेँ, विदेशमा बसेँ छोरो र बुढी भन्दै होइन, तर पनि मैले पाउन सकिनँ। जब विदेशबाट आएँ मलाई यस्तो लताएर गयो, यस्तो लताएर गयो, म मेरो दिमागले केही एउटा काम साम केही गरेको छैन। कुन हालतमा छु मलाई आफैलाई मात्रै महसुस भइरहेछ। उसले मैले गर्नुसम्म गरेको मायालाई पनि उसले बुझेन। ठिक छ नबुझोस् होइन, तर मलाई मेरो छोरो दियोस् होइन, त्यति नै म चाहन्छु। मेरो छोरोभन्दा मलाई अरू केही मलाई चाहिएन, मलाई केही चाहिएन, मेरो छोरो दियोस्, लिएर लु तेरो छोरो हो लगेर राख भनेर मलाई त्यति बिन्ती गरिदियोस्। उसको लागि म खुट्टा बरु ढोक्छु। मैले उसलाई एक लाती नहानेको मान्छे थियो, यति धेरै माया गरेर बसेको होइन।
दर्शकवृन्द हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आफ्नो तपाईँले आफैले थाहा हुन्छ कि यो तस्बिर हेर्दा हेर्नुहोस्, कसैको श्रीमती छोडेर गयो भने त्यो लुगाहरू खोलामा फालेको पनि हामीले भिडियो निकालेको थियौँ, जङ्गलमा फालेको पनि भिडियो निकालेको थियौँ, तर तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आफ्नो श्रीमतीको फोटो लुगा चाहिँ काँधमा राखेर श्रीमती खोजिरहेको छ। पक्कै पनि उहाँ रुँदा रुँदा आँसु सकिसक्यो, अहिले सुक्खा आँसुमा रोइराख्नु भएको तपाईँले तस्बिरमा प्रत्यक्ष देखिराख्नु भएको छ पक्कै पनि। र यस्तो माया गर्नुभएको श्रीमतीले यसरी छोडेर जाँदाखेरि होइन, जस कोही पनि कोमल हृदय भएको, कोमल मन भएको सोझो श्रीमान पक्कै पनि यसरी नै धरधरी रुन्छ, हामीलाई थाहा छ होइन।
हजुर सर,
र तपाईँको श्रीमतीले अहिले पक्कै पनि हेरिराख्नु भएको छ तपाईँलाई, तपाईँ रुइरहेको, श्रीमतीको कपडा चाहिँ लुगा चाहिँ काँधमा लगाइरहेको, पक्कै पनि चसक्कै मन दुखिरहेको होला, घोचिरहेको होला श्रीमतीलाई पनि एकचोटि मायालु कहाँ छौ फर्केर आउन भनेर एकचोटि तपाईँले भन्नुहोस्।
एकचोटि मायालु कहाँ छौ तिमी फर्केर आउन, म नानी गएर तिम्रो यादमा बसिरहेछु,
सँगै जिउला, सँगै गरेर खाउँला होइन।
सँगै जिउला सँगै गरेर खाउँला होइन, जे हुनु भइगयो अब बुझ्छु म केही कुराहरू होइन, तर पनि मलाई मेरो नानी तिमी नआए पनि मेरो नानी मलाई देऊ है, म त्यति मात्रै माग्छु, मलाई मेरो छोरो देऊ।
हजुर
कहाँ गयो कोसित राख्यो त्यो मलाई थाहा भएन, किनकि नानीको भविष्य हो, मेरो नानीको भविष्य मैले बनाउनु पर्छ, जे गरेर हुन्छ मैले मेरो छोरोको भविष्य बनाउनु पर्छ।
पक्कै पनि
तिमी कहाँ कहाँ हिँड्छौ के गर्छौ, अहिले तिमीले गरेर नानीको पढाइ पनि कति बिग्रिरहेछ, कति बिग्रिरहेछ। अहिलेसम्म बोर्डिङ 2 पढेको भयो, अझैसम्म पनि मेरो छोरोले पढ्न सकेको छैन। म छोरोको लागि भनेर तिमीलाई मैले कति के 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 भनेर भन्दिनँ, पढाउ मेरो छोरोलाई, पढाउ मेरो छोरोलाई, मैले कति गुहार मागेँ, तर तिमीले बुझेन, तर पढाउनु पनि सकेन तिमीले घरमा बसेर पनि होइन। ठिकै छ,
तपाईँको अलिकति तपाईँलाई सोध्न चाहे, तपाईँको म अन्यथा नसोच्नु होला दर्शकबिन, म उहाँको श्रीमतीलाई चसक्क मन पोलोस् त्यो शब्दले भनेर पनि म भन्न चाहन्छु। र तपाईँको श्रीमतीलाई मनपर्ने गाना कुन थियो तपाईँलाई याद छ?
मलाई उसको गाना थाहा छैन, उसले
कुनै उहाँले गुनगुनाइराख्ने गानाहरू?
ऊ त नाच्थ्यो जुन गानामा पनि अझै पनि नाचेको भिडियो पनि छ मसित, हामीहरू सँगै नाचिने छ, टिकटक छ बनाएको छ हामीहरूले।
टिकटक छ? सबैभन्दा चाहिँ राम्रो नाचेको टिकटकको गाना कुन छ?
तिजमा नाचेको थियो उसले त्यतिखेर, तिजको बरी लै भन्दै,
हजुर एकचोटि त्यो गाना गाइदिनुहोस्, तपाईँको श्रीमतीको मन मुटुमा चसक्क भिजोस् त्यो गानाले।
तिजको बरी लै लै भन्दै उसले नाच्दै गाउँदै त्यो भिडियो हालेको थियो, मैले हेरेको थिएँ। म पनि घर नेपालमा थिइनँ।
हजुर,
तिजको साडी लगाएर होइन, रातो साडी लगाएर तिजको छमछमी त्यहाँ नाच्ने, मन्दिर घुम्ने गरिरहेको थियो ऊ।
रातो साडी लगाएर छमछमी नाचेको। हजुर,
उसले मलाई भिडियो कलमा देखाएको थियो, हेरेँ, बसेँ, एकचोटि गफ गरेँ।
तपाईँको श्रीमतीको नाम फेरि एकचोटि भन्नुहोस्।
मेरो श्रीमतीको नाम प्रतीक्षा माझी हो।
पक्कै पनि प्रतीक्षा माझीलाई म यो भिडियोबाट यो जानकारी दिन चाहन्छु, तपाईँको श्रीमानको मन मुटुबाट है तपाईँले दिनुभएको थियो चोखो माया चाहिँ पहिला के भन्दै हुनुहुन्थ्यो अरे, सधैँ सँगै जिउला, सँगै।
म उसले भन्थ्यो मलाई, त जहाँसुकै जा, जेसुकै गर, तर म तँलाई छोड्दिनँ, म मरेर भए पनि तँलाई म भूत बनेर भए पनि सताउँछु भन्थ्यो मलाई उसले।
बाबा भूत बनेर सताउने, भूत बनेर पनि मरेर पनि माया गर्ने, जीवितमा त माया गर्यो गर्यो तर मरेर पनि माया गर्ने ती श्रीमतीले आज यो हृदय तोडेर तुफान बनी कहाँ गयो? पक्कै पनि यो जोडीलाई टुटाउने फुटाउने है त्यो मान्छे को रहेछ, त्यो युवक को रहेछ? पक्कै पनि यस भिडियोबाट हामी उहाँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरू यसरी लुकेर नबस्नुहोला, फोन गर्नुहोला श्रीमानलाई। यदि श्रीमानलाई फोन नगरे पनि हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र आएर यस ठाउँमा चाहिँ यहाँका स्थानीयवासीहरूसँग है सबैसँग चाहिँ बसेर मेलमिलाप गर्नुहोला। लुकेर समस्याको समाधान हुँदैन। तपाईँहरू जुनै ठाउँमा गए पनि है, नेपालको या इन्डिया कटेर जानुहोस्, हामीले आसाम, सिक्किम, दार्जिलिङबाट पनि प्रहरीसँग गएर पक्रेर ल्याएका थियौँ है। तपाईँहरू जुनै ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँको छिमेकीले वरतिर परतिर बस्नेको हातमा त अहिलेको जमानामा सबैको मोबाइल हुन्छ, उहाँहरूले तपाईँहरूको तस्बिर झललल देखिहाल्छ, तपाईँहरूको फोटो राखिदिन्छौँ हामी र तुरन्तै हामीलाई फोन गर्नुहुन्छ उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, किनकि यति सोझो श्रीमान छ है। उहाँले फोन गरेपछि हामी प्रहरी प्रशासनसँगै त्यस ठाउँमा आएर तपाईँहरूको रङ्गे भिडियो चाहिँ पक्कै पनि हामी गर्छौँ। तपाईँहरूको अनुहारमा चाहिँ हाम्रो क्यामेरा पस्ने छ, खिच्ने छ हाम्रो क्यामेराले है। हामी प्रहरी प्रशासनसँग आउँछौँ। त्यो हुनुभन्दा अगाडि नै तपाईँहरूले सम्पर्क गर्नुभयो भने पक्कै पनि त्योसम्म पुग्दैन र यस्तो सोझो श्रीमानलाई चाहिँ यसरी धोका नदिनु होला बहिनी, तपाईँलाई त्यो पनि भन्न चाहन्छु। र भगाउने मान्छेले पनि किन भगाएको होइन, अर्काको श्रीमती थाहा भई भई तपाईँलाई पनि कानुनले छोड्दैन। त्यस कारणले चाँडैभन्दा चाँडै हामीलाई सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। र अब पक्कै पनि तपाईँलाई मनदेखि नै लागिरहेको छ तपाईँको श्रीमती चाहिँ अर्कैसँग गएको भनेर होइन।
पक्कै लागिरहेछ।
ती अब हाम्रो नेपाली चाहिँ समाजमा चाहिँ जार भन्ने गरिन्छ, तपाईँको जारलाई पनि एक सन्देश जाओस्, के भन्न चाहनुहुन्छ?
जहाँबाट हुन्छ जे गरेर हुन्छ मेरो श्रीमती बरु तिमी राख है, तर मेरो छोरोलाई मलाई देऊ होइन। मलाई मेरो छोरो बिना म बाँच्नलाई गाह्रो हुन्छ। भरे मै पनि केही गरेर तिमीले मरिहाल्यो भने तिमीलाई फेरि नराम्रोसँगले फस्छ होला तिमी नै होइन भन्न चाहन्छु। किनकि म छोरो बिना भनेको बाँच्न मलाई एकदम एकदम गाह्रो भइरहेछ। म कति दिन तडपेर रोएर बसेको छु, कुन कुन ठाउँमा बसेको छु। बरु तिमी लग मेरो बुढी, म तिमीलाई म केही गर्दैन, तिमी मेरो बुढी लगेर जाऊ,
त्यति माया गर्ने तपाईँले फेरि दिने उहाँलाई?
अब बरु लगेर जाऊ। तर होइन, अब उसले अब मलाई माया गरेको भए मैले उसलाई मैले यति धेरै माया गरेको थिएँ, तर उसले मेरो माया बुझेन। सुरु सुरुमा चाहिँ भन्थ्यो ल पर्दा चाहिँ म तेरो लागि त मर्छु, बरु तँलाई म कसैको हुनु दिँदिनँ भन्थ्यो। अहिले छैन, कसैको दिनु हुनु दिनु छैन, केही छैन, कता केही छैन, बोलचाल छैन, कन्ट्र्याक्ट छैन। फोन गरेको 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 म कहाँ पुगेँ, इटरीमा गएर सुतेँ बाटोमा। एक दिन उहाँ सिमरा गएँ, सिमरा बाटोमा सुतेँ। म कति हिँड्नु कति डुल्नु के, बरु मलाई नानी देऊ, म हिँड्दिनँ पनि।
तपाईँको श्रीमतीले अब गल्ती भइहाल्यो, म तपाईँसँगै फेरि पनि एकचोटिको लागि माफ देऊ, फेरि पनि सुध्रिन चाहन्छु भन्दै माफी माग्दै तपाईँसँगै गरी खान्छु भन्दै आउनुभयो भने त स्वीकार्नुहुन्छ होला नि त।
अब केही सोच्नुपर्छ, सोचेर अनि त्यस पछाडि स्वीकारिन्छ होला भन्न चाहन्छु।
हेर्नुहोस् तपाईँको श्रीमान कति सोझो कति सोझो, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, अरूको श्रीमानले भए पक्कै पनि तपाईँलाई स्वीकार्दैन थियो होला, तर उहाँले सोच्नुपर्छ भनिसकेपछि पक्कै पनि स्वीकार्छ भन्ने नै कुरा छ उहाँको। र तपाईँ चाँडै आउनुहोला।
भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।